मजदुर। हजुरलाई मजदुर मनपर्छ? के साँच्चै मनपर्छ? यो कविता एक आर्थिक रूपले विपन्न दलित र सोझो मजदुरको कविता हो। आधा भोक मेटाई आधा नै बदन ढाकिरहेछ। दुःखलाई अन्तै लुकाई सबैसामु मुस्कुराइरहेछ। मान्दैन ऊ चाडपर्व तर परिवारलाई मनाइरहेछ। आज मजदुर दिवस रे मजदुर रोइरहेछ। उसकै उद्यमले अर्बपति बन्नेलाई हेरिरहेछ। जति पर्छ दान उतिमै रमाउने बिच्छु सम्झी मन बुझाइरहेछ। फैलाउँदैन हात कसै सामु, अझै उसका हात पाउ चलिरहेछ। अब कृषि क्रान्ति गर्ने रे कृषक अन्यल परिरहेछ। समय बदलिएको सुन्दा आफ्नै देह हेरिरहेछ। 14 घन्टा नजोती चुलो नबल्दा समयलाई नै थुकिरहेछ। मजदुर अधिकारको नारा बदलिएन पार्टी बदलिरहेछ। अब फेरि फेरि वस्त्र लाउन पाउँछ रे उसले चुनाव लागिरहेछ। पस्दैन कुनै मन्दिर गुम्बा, बाहिरबाटै दर्शन गरिरहेछ। कतै उसका छोराछोरीले पँधेरामा कुटाइ खाए कि ऊ डराइरहेछ। कमी छैनन् उसका खुट्टा तान्ने लात्ती हान्ने, बाछोले खेद्छ ओह्रालीमा सम्झी उसले मन बुझाइरहेछ। छुवाछुत प्रथा अन्त्य भइसक्यो रे दलित ऊ न्याय अझै खोजिरहेछ। छोड्दैन कुनै काम, जे मिल्छ त्यही गरिरहेछ। यात्री हो ऊ पाइला नगनी यात्रामा लागिरहेछ। परिवारका अग्रज उसका भारी बोक्दा बोक्दै मरे अरे। एउटै लक्ष्य छ उसको जीवनको कि उसका छोराछोरी कलम समातेर मरुन्। एउटै लक्ष्य छ उसको कि उसका छोराछोरी कलम समातेर मरुन्। आज मजदुर दिवस रे मजदुर रोइरहेछ। अब कृषि क्रान्ति गर्ने रे कृषक अन्यल परिरहेछ। अब फेरि फेरि वस्त्र लाउन पाउँछ रे चुनाव लागिरहेछ। छुवाछुत प्रथा अन्त्य भइसक्यो रे दलित ऊ न्याय अझै खोजिरहेछ। मजदुर।